हाम्रो नेपालकी चेली ममता काफ्ले बहिनी, मेरो सानीमाको छोरी पनि हुन् उनी, अमेरिकाको भर्जिनिया स्थित मनाससमा गत जुलाई 27 तारिक, जुलाई 30 तारिक उनकै श्रीमान नरेश भट्टद्वारा हत्या गरिएको थियो भनेर त्यही अभियोगमा उनलाई आफ्नो श्रीमतीको हत्या अभियोगमा अमेरिकी प्रहरीले पक्राउ गरेको छ। यो बिचमा ममता काफ्ले बहिनीको न्यायको लागि धेरैजना स्पेसली नेपाली समुदायले व्यापक रूपमा चासो राखेर आजसम्म पनि स्ट्यान्ड लिएको अवस्था छ त्यहाँ प्रहरीमा अथवा कोर्टमा सबै ठाउँमा र संसारभरिबाट उनले न्याय पाउनुपर्छ भनेर आवाज आइरहेको छ। यो मैले कुन घटनासम्म पनि तुलना गर्ने गरिरहेको छ भने नेपालमा राजा वीरेन्द्र मर्दाखेरि आजसम्म नि उनको घटनालाई शोकका रूपमा लिइन्छ। यो एक दुई महिना, दुई महिना जति, दुई महिना पनि बढी हुन थालिसक्यो यो घटना भएको, तर संसारभरिका मान्छेले ममता बहिनीको न्यायको लागि चाहिँ अझै पनि अडिग भएर लागिरहनु भएको छ। र यो बिचमा केही आफ्नो फाइदा उठाउने धेरैभन्दा धेरै त्यस्तो जमातहरू पनि देखियो। जति पनि युट्युबमा आउने समाचारहरू पनि 80% चाहिँ जति पनि समाचारहरू बनाइएको छ भने त्यो पुरा पूर्ण रूपले चाहिँ फेक भिडियोहरू बनाएको पाइएछ। कुनै तथ्य बिना कसैको भिडियोबाट साभार गरेर त्यसरी ल्याएको पाइयो। म पनि मेरो कामले काठमाडौँ गएको थिएँ। मेरो पनि पुरानो घर उतै काभ्रे जिल्ला भएको कारणले गर्दाखेरि म त्यहाँ पुगेको थिएँ र मैले एउटा सानो भिडियो पनि बनाएको थिएँ। जान चाहिँ म ममता बहिनीकै जुन माइती छ उनको बुवा मम्मीसँग दाइसँग कुराकानी गर्ने भनेर गएको। मम्मी र दाइ त अलरेडी अमेरिका गइसक्नु भएको थियो, त्यो कारणले गर्दाखेरि भेट भएन। अनि बुवालाई भेट हुन्छ कि भनेर गएको, तर उहाँ चाहिँ फेरि सुदूरपश्चिम नरेश भट्टकै घर अथवा चाहिँ इन्डिया गएको भन्ने कुरा सुने। घरमा कोही पनि थिएन, त्यो भएर मैले उहाँहरूलाई चाहिँ भेट्न सकिनँ, भेट्न पाइनँ। तर मैले ममता बहिनीको मामा, मेरो पनि मामा पर्नुहुन्छ उहाँहरू, मैले उहाँहरूलाई भेटेँ। उहाँलाई भेटेर साइला र जेठा मामा अनि त्यसपछि सानीमालाई भेटेर सबै कुराकानीहरू मैले गरेँ। कुराकानी गर्दाखेरि त्यहाँबाट पनि दुईवटा कुराहरू चाहिँ भिडियो हेर्न देख्न सक्नुहुन्छ अगाडि स्क्रोल गरेर मेरो यही च्यानलमा। त्यहाँ चाहिँ दुईवटा नौलो कुराहरू त्यहाँ पत्ता लगाएका थिए। त्यहाँ मैले सोध्दै जाने क्रममा अन्त कतै पनि नभनिएका नभेटिएका कुराहरू चाहिँ त्यसमा त्यो भिडियोमा छ, त्यसमा हेर्न सक्नुहुन्छ। अनि धेरै कुराहरू मैले पनि यो अध्ययनको क्रममा मेरो उहाँ दुई तिनजना साथीहरू त्यहीँ भर्जिनियामै हुनुहुन्छ। अहिलेसम्म पनि ममता बहिनीको न्यायको लागि उनीहरू आफ्नो काम छोडी छोडी भए पनि लागिरहेका छन्। तर यो नेपालमा भने त्यसको ठिक अपोजिट कतिपयले न्यायसङ्गत रूपमा उनले उनको जस्टिसको लागि उभिएका छन्, समाचारहरू त्यही अनुसार नेसनल मिडियाहरू पनि गए। तर हाम्रो अलिकति सोचाइको कमी भनौँ होइन, विवेकको कमी भनौँ, यसमा चाहिँ फेक न्युजहरू पनि अत्याधिक रूपमा चाहिँ बढाइएको छ। कतिपयले नरेशको बारेमा पनि नरेशको गल्ती छैन भन्ने हिसाबले त्यो हिसाबले देखाएका छन्। कतिपय हाम्रो ममता बहिनीको अरू अफेयरहरूको बारेमा यस्तो यस्तो भनेर हालेका छन्। कसैले हत्या पुष्टि त भइसकेको त छैन, जबसम्म उनको लास भेटिँदैन तबसम्म त हत्या पुष्टि भएको मानिँदैन। तर कुन हिसाबले मानिसहरूले तथ्य लासै भेटिएको जसरी यो ठाउँमा यति टुक्रा बनाएर फालियो, यसो गरियो, उसो गरियो, प्रमाण भेटियो, यस्तो, यो चाहिँ धेरै फेक न्युजहरू आयो। मैले पनि यो अध्ययनको क्रममा यो अध्ययन अनुसन्धान यो अलिकति चासोको विषय, आफन्तको विषय पनि भयो। त्यो कारणले गर्दाखेरि धेरैजनासँग यता र उता, यता भन्नाले नेपालपट्टि र उतापट्टि अमेरिकामा दुवैतिर मैले बुझ्ने प्रयासहरू गरेँ। अनि एउटा एक दुईवटा कुराहरू नौला कुराहरू मैले थाहा पाएँ। यसमा चाहिँ कतिको सत्य हुन्छ भन्ने कुरा त हुन्छ। विगत 15 वर्षदेखि उहाँहरूसँग म टचमा थिइनँ। म पहिला उहीँ बस्दाखेरि उनीहरूसँगै खेल्ने हुर्किने गरे मान्छे हो। तर अहिले पछिल्लो समयमा उनीहरूसँग मेरो टच छैन। मैले बुझ्दै जाँदाखेरि म केही समय अगाडि उता मामुहरूलाई दुई चारवटा कुराहरू सोधेर पनि फर्किएँ। अनि त्योभन्दा पछाडि पनि मेरो त्यहाँ साथीभाइ अथवा चाहिँ छरछिमेकलाई सोद्धाखेरि एक दुईवटा कुराहरू पनि पत्ता लागेको थियो। यो कुराहरू सबै कुरा त म विश्वास गर्दिनँ, तर एक्चुअल के हो, के को कमीले गर्दाखेरि, कसको गल्तीले गर्दाखेरि यो यत्रो घटना घट्न गयो भन्ने बारेमा यो एउटा प्रारम्भिक चरण भयो, प्रथम अध्यायका कुराहरू भए। त्यसपछि नरेश भट्टको मानसिकताको बारेमा आज म कुराकानी गर्नेछु। पहिलो वास्तविक कुरा भनेको ममता बहिनी पढ्नलाई धेरै ट्यालेन्ट, प्लस टू पछि, प्लस टू बेलरमा सकेपछि ब्याचलर पढ्नलाई, बेलर भनेको बनेपाको एकदम राम्रो स्कुलमध्ये पर्छ, धनीमनी स्कुल, राम्रा मान्छेहरू पढ्ने स्कुल भनेर त्यहाँको चिनिन्छ। बेलर स्कुल पढिसके पछाडि नर्सिङ पढ्नको लागि बेङ्गलोर गएको, बेङ्गलोरमा पनि टप गरेको। तर उनको एउटा सानैदेखिको इच्छा भनेको अमेरिका भनेको संसारभरिको सबै कुरामा अब्बल, राम्रो शिक्षा, राम्रो विकास, अनि धेरै मान्छेलाई धेरै अवसर दिन सक्ने, पैसा कमाउन सक्ने, एउटा राम्रो जिन्दगी बाँच्न सक्ने सबै कुरा भएको त्यो ठाउँमा गएर आफ्नो जिन्दगी बिताउने, त्यहाँको रहनसहन हेर्ने, त्यहाँको जिन्दगी बाँच्ने उनको रहर थियो ममता काफ्ले बहिनीको। अनि उनले प्रस्ताव पनि गरेकी थिइन्, होइन, म मेहनत कति गर्नुपर्ने हो नेपालमा म गर्छु, मैले कति पढ्नुपर्ने हो, के के गर्नुपर्ने म गर्छु, तर मेरो जीवन भनेको मैले अन्तिममा अमेरिका गएर मैले अमेरिका नहेरिकन मेरो जीवन सफल हुँदैन भन्ने हिसाबले उनले परिवार, बुवा आमा र दाइसँग पनि कुराकानी राखेको रहेछ। उनको एउटा सर्त जस्तै पनि आफूले राम्रोसँग पढ्ने र पढाइ सकिए पछाडि अथवा चान्स पायो भने अमेरिका गएर त्यहाँको जीवन बाँच्ने भन्ने उनको एउटा रहर। त्यही क्रममा चाहिँ नरेशसँग भेटघाट भएको साथीको मार्फतबाट। तर के भइदियो भन्दाखेरि त्यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, जसरी ममता बहिनीको मामा र बुवा नरेश भट्टको घरमा जानुभयो पहिलोचोटि कुराकानी गर्नको लागि। अनि उहाँहरूले नदिने भनेर फर्किनु भएको थियो। अनि नदिने भनेर फर्किसके पछाडि ममता बहिनीले पनि मानेको रहेछ, तर ठिकै छ, नरेश भट्टलाई मलाई बिहे नगरिदिनु, तर मेरो अमेरिका जाने सपनाको के त, म त जसरी पनि जान चाहन्छु, म स्टुडेन्टमा भए पनि म जान चाहन्छु, तपाईँहरूले मलाई कुन हिसाबले हुन्छ मलाई सहयोग गरेर म पढाइ राम्रोसँग सकिसके पछाडि चाहिँ मलाई जसरी पनि अमेरिका पठाइदिनुपर्छ भन्ने खालको कुरा चाहिँ बुवा आमासँग दाइसँग गरे रहेछ ममताले। यो छिमेकीको भनाइअनुसार ममता बहिनीको जुन माइतीको छिमेकी छन्, सँगसँगै छ घर, अनि उनको अनुसार चाहिँ यी कुराहरू आयो। अनि परिवारबाट अलिकति सपोर्ट भएन भन्ने खालको कुरा निस्क्यो त्यहाँ। किन भन्दाखेरि अब पैसा खर्च लाग्छ, अब अलरेडी बेङ्गलोर पढ्न गएको साधारण परिवारको मान्छे हो उनी, होइन। यो घटनाको मूल जरो भनेको गरिबीसँग जोडिएको छ भनेर बुझियो। यसमा धेरै कुराहरू छन्, यो भिडियोमा म सबै कुराहरू खुलाउँछु, आन्तरिक कुराहरू। अनि परिवारबाट सपोर्ट नभइसकेपछि उनी चाहिँ अब कसरी अमेरिका जाने कुनै एउटा आधार चाहियो। जुन आधार उनले बनाएको थियो, तयार बनाएको थियो, त्यसलाई त बुवा र मामाले अस्वीकार गर्नुभयो, यो मान्छे हुँदैन भनेर। किनभने खानपान मिल्दैन, रहनसहन मिल्दैन, पूर्व उत्तर र पश्चिमको कुरा, धर्मै मिल्दैन, यी सबै कुरा नमिल्ने, केही पनि परिवेश थाहा नभएको, उमेरमा पनि धेरै फरक, यति कुराले यो ब्यारियर बिचमा समस्या आयो। समस्या आइसके पछाडि उनको अमेरिका जाने सपना त अब लगभग लगभग तुइने स्थितिमा भयो नि त, बुवा आमाले अथवा दाइले कसले हो सपोर्ट गर्नु नगरिसके पछाडि। अनि त्यो हिसाबले फेरि नरेश भट्टसँग उनी दोहोऱ्याएर जोडिन पुगेको रहेछ। सुरुमा भेटघाट बुवा र आमा, बुवा र मामालाई भेट्न पठाइसकेपछि एक वर्षसम्म खासै कुरो अगाडि बढेन। अनि अरू घरबाट अमेरिका पठाउन सक्ने जस्तो क्षमता नभएपछि, सपोर्ट नभइसके पछाडि फेरि उनले नरेशसँग फेरि कन्टिन्यू रिलेसन जुन आफ्नो जुन मेसेज र फोनमा जुन भइरहन्थ्यो अनि त्यो चाहिँ फेरि कन्टिन्यू भयो। कन्टिन्यू भएर फेरि यतापट्टि पनि नरेशले एक वर्ष कुरेर बिहे गरे जस्तो भयो, एक वर्ष कुर्यो भन्ने भयो, यतापट्टि पनि अलि इम्प्रेसन भयो त्यस्तो। त्यसो गरेर बिहे गरेर सुरुवात भयो। अनि त्योभन्दा पछाडि एकदम एउटा डाक्टरले रोगको नाम पनि भनेको थियो, न्यारिसिस्टिक कि के किस्टिक यस्तै खालको नाम भन्नुभएको थियो। हामी त मेडिकल सेक्टरको मान्छे परेनौँ, त्यति ध्यान पनि जाँदैन। तर यो मेन्टल्ली डिसअर्डर रहेछ समस्या उसको चाहिँ। किन भन्दाखेरि कसैलाई सम्मान नभएको, मानवता नभएको हुन्छ नि, दया नभएको। मैले त्यो एउटा भिडियो पनि हेरेको थिएँ। म यो यसको यो जुन मेरो जति पनि विवरणहरू सकिसके पछाडि यसको लास्टमा पनि म त्यो भिडियो राखिदिन्छु होइन। त्यसमा चाहिँ के भयो भन्दाखेरि साथीहरूसँग कुराकानी गर्दाखेरि यो कुराहरू पनि मैले हिजो अस्ति थाहा पाएको। एउटा साथी उनीहरूको घरमा अमेरिकामा अब सम्बन्ध भयो, बिहे भइसक्यो, सबै कुरा उसको अमेरिका जाने सपना पुरा भयो ममता काफ्लेको। अनि उहाँ सपना त पुरा भयो, तर त्योभन्दा अगाडिदेखि नै सम्बन्ध बिहे गरेर नरेश भट्ट अमेरिका गयो। अमेरिका गइसके पछाडि नै सम्बन्ध लगभग लगभग चिसिसकेको रहेछ। अब अनेक चाहने बानी थियो होला, अब नयाँ नयाँ अनेक धेरै सम्बन्धहरू पनि अब अहिले बिस्तारै खुल्दै गएका छन् नरेश भट्टको। त्यसपछि साथीहरूसँग, केटी साथीहरूसँग समय बिताउन चाहिँ अलि घरमा भन्दा बाहिर साथीहरूसँग, केटा अथवा केटी साथीहरूसँग समय बिताउन खोज्ने, धेरै घर जान राम्रोसँग नखोज्ने। अनि त्यसपछि अमेरिका पुग्नुभन्दा पहिला नै सबैतिर ठाउँबाट ब्लक गरेर रहेछ ममता काफ्लेलाई। त्यसपछि ममता काफ्लेले साथीहरूको मार्फतबाट फेरि कन्ट्याक्ट गरेर उहाँलाई नै काम भयो। तर उसले जुन यसलाई सकाउँछु भन्ने मेन्टालिटी चाहिँ कतिखेर गरेर छ भन्दाखेरि यहाँबाट बिहे भएर ऊ गयो, ऊ गइसके पछाडि ममता पुग्नुभन्दा अगाडि नै अब के गर्ने त, अब घाँडो जस्तो भयो उसलाई। एक वर्ष दुई वर्ष कति अब प्रेममा पनि बसे, के के कुराकानी भयो, के कुरा चित्त बुझेन, घरको वातावरण चित्त बुझेन, अथवा यसमा पनि अब अहिले एकछिनमा आउँछु म, यो घरको वातावरण कसरी चित्त बुझेन नरेशलाई भन्ने कुराहरू। यता जुन ममता काफ्ले बहिनीको जति पनि घरका व्यवहारका कुराहरू, बाबुआमाका अथवा दाइका कुराहरू, कतिपय के के कुरा चित्त बुझेन भन्ने पनि यो कुरा पनि भन्छु म अहिले यो भिडियोको एकछिनमा। अनि त्यसरी अगाडि बढेको, अगाडि नै योजना बनाएको, अब यसलाई म चाहिँ दीर्घकालीन रूपमा चाहिँ म पत्नी, अब यो सामाजिक नैतिक रूपमा त भयो, पेपरमा विवाह भयो, तर उसको सम्बन्ध मनमा माया बस्न सकेन। त्यो भनेको अचम्मको कुरा हो। एउटा उहाँ गएर बच्चा जन्मियो, सबै कुरा घर गाडी भयो, सबै कुरा व्यवस्था भयो थियो, अरूले हेर्दाखेरि सम्पन्न भयो, सबै कुरा चित्त बुझ्दै थियो, राम्रै कमाउने, ममताको झन् कमाइ राम्रो, नरेश भट्टको पनि अब रिटायर भएर नेपाली 5-7 लाख रुपियाँ पैसा मासिक रूपमा आउने भन्ने त्यस्तो सुन्नमा आयो। सबै कुरा नर्मल त सबै यति त हो नि, मान्छेले मरिमरि जिन्दगीमा दुःख गरेर खाइ नखाइ जम्मा गर्छ, एउटा मरिमरि एउटा घडेरी किनेर घर बनाउँछ अथवा एउटा सवारी साधन चढ्ने साधनहरू हुन्छ। समग्रमा एउटा मान्छेको जिन्दगी भनेको यतिमै टुङ्गिने हो। उनीहरूले सम्पूर्ण ती कुराहरू चाहिँ प्राप्त गरिसकेका थिए, तर के कुराले उसलाई जिन्दगीको जुन स्वाद हुन्छ राम्रो लागेन, गलत मान्छेसँग परेँ भन्ने भयो होला। गलत मान्छे त नरेश भट्टलाई होइन, ममता बहिनीलाई गलत मान्छे पर्यो। किनभनेदेखि एउटा सानो एउटा इच्छामा यो पारिवारिक सपोर्ट नभएर यदि यस्तो भएको रहेछ भने पनि यसमा परिवार आंशिक तथा पूर्ण रूपमा चाहिँ जिम्मेवार हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। मेरो यो व्यक्तिगत हो, यो मसँग प्रमाण छैन, यत्तिकै बोल्न मिल्दैन, मैले कतैबाट थाहा पाएको कुरालाई यहाँबाट थाहा पाएँ भनेर भनेको मात्रै हो। यदि केही गरी ममता बहिनीको इच्छा, अमेरिका जाने इच्छालाई चाहिँ सपोर्ट नगरेर बाध्य भएर नरेश भट्टराईसँग सम्बन्ध राखेर यो घटना भएको भने परिवार पनि यसमा जिम्मेवार हुनुपर्छ भन्ने खालको चाहिँ मेरो विचारको कुरा हो। त्यसपछि उहाँबाट नेपालबाट उहाँ जानुभन्दा अगाडि नै सबैतिर ब्लक गरेर साथीको मार्फतबाट सबै कुरा थाहा भयो, भिजा सिजा लगाए गए। हामीले एयरपोर्टको भिडियोहरू पनि देख्यौँ, एयरपोर्टमै ढोगेको थियो, सबै खुट्टा ढोगेको थियो। यसलाई चाहिँ कस्तो भने राजा साहबको मान्छे, राजा साहब मानिदिनु पर्ने, हाम्रो मेयर बालेन्द्र शाहले भने जस्तो सर्वै सर्व जिन्दगीमा सबै सबै कुराहरू मैले प्राप्त गरिसकेँ, मसँग सयौँ राज्यहरू छन्, म सम्पन्न छु, म सबै सर्वगुण ज्ञानी भन्ने हिसाबको मेन्टालिटी यो मान्छेको रहेछ। नत्र कसैले पनि आफ्नो एक वर्षको बच्चाको आमा त्यसरी एक चड्कन हान्न पनि सक्दैन, गाली गर्न पनि सोच्नुपर्ने हुन्छ आफ्नो बच्चाको आमालाई त्यो कुन परिस्थितिमा हुर्काएको थियो। अनि यो भिडियोहरूबाट पनि थाहा भयो कि जुन सुरु सुरुमा हावा फैलाइएको थियो सासूले अथवा कसैले सपोर्ट नगरेको भनेर, तर यो कुरो पनि असत्य साबित भयो। मैले यो सच्चीको साथमा भन्ने एउटा त्यसमा भिडियोमा पनि सुनेको थिएँ कि उहाँको जुन सासू हुन्थ्यो, सासूले चाहिँ ममतालाई सपोर्ट गर्नुहुन्थ्यो भनेर सुनियो एउटा भिडियोमा। तर मैले ममता बहिनीको बुवालाई फोन गर्दाखेरि चाहिँ सासू मिलेर, सासू र आफ्नो पति मिलेर ममतालाई चाहिँ कुटपिट गरेको अमेरिका गइसके पछाडि भन्ने पनि कुराहरू सुने। यिनीहरूको एकदम खटपट चरम रूपमा भयो। किनभने जब एउटा चाणक्यको भनाइ छ, के छ भन्दाखेरि जब एउटा महिला अथवा पुरुष अर्को परपुरुष अथवा चाहिँ परस्त्रीसँग सल्किसके पछाडि आफ्नो श्रीमान अथवा श्रीमानी चाहिँ त्यो सिनो हुन्छ नि, मरेको लास हो, सिनोभन्दा भन्दा पनि बढी गनाउने, बढी चाहिँ घृणा लाग्ने हुन्छ अरे क्या। आफ्नो घर गृहस्थीमा बसिसकेको मान्छे, 40को आरपारको मान्छे, नरेश भट्ट भने 40 42 39देखि 40 42को हाराहारीको मान्छे, ऊ 28 वर्षको भर्खरको जवान केटी, यो सबै कुरा करियरदेखि लिएर श्रीमतीदेखि लिएर बच्चा एभ्रिथिङ राम्रो भइरहेको थियो उसको अरूको नजरमा हेर्दाखेरि। ऊ मात्र जिन्दगीदेखि असन्तुष्ट भयो। अलिकति आफूले सेक्रिफाइस गर्न सके भएदेखि ममता बहिनीले एडजस्ट गर्नलाई पनि धेरै खोजेको छ भन्ने कुरा चाहिँ यो पछिल्लो भिडियोहरूमा थाहा भयो। त्यसपछि सहन नसक्ने भइसके पछाडि अब मेन्टली टर्चर आउने, अब ढिला आउने, अब केही नखाने, माछा मासु चुरोट बिँडी खैनी केही पनि नखाने परिवारको केटी जे पनि खानेको घरमा कसरी एडजस्ट गर्यो, कसरी सँगै बस्यो, त्यो त हामी केटा मान्छेहरूलाई मैले आजसम्म रेकर्डै छैन होला कि कसैको घरमा चाहिँ ननभेज पकाएको होस् र त्यहाँ गएर खाना खाएको, किनभने ममता बहिनी र म उस्तै हो, हामी यो माला लगाउँछौँ र पानी पनि खाएको रेकर्ड हामीसँग छैन होला। हामी त्यति कट्टरवादी हुन्छौँ आफ्नो धर्म र आफ्नो नैतिकतामा। तर त्यहाँ चाहिँ यो नैतिकताको कुरा भएन, जीवन नै समर्पण गर्नु पर्यो ममता बहिनीले। अनि समय बित्दै गइसके पछाडि खटपट यतिसम्म हुन थाल्यो कि सुरु सुरुमा भनाभनबाट अब आरोप प्रत्यारोप, त्यसपछि फिजिकल्ली रूपमा चाहिँ डोमेस्टिक भाइलेन्स हुने गरी कुटपिट होइन, रगतामे हुने गरी कुट्ने, लछार्ने पछार्ने मार्ने, त्यो दैनिक रूपमा हुन थालिसके पछाडि त मान्छे आउन सक्दैन। वास्तविक कुरो त अब अहिले आफ्नो बच्चाको आमा, आफ्नो श्रीमतीसँगै 4 वर्ष बिताएको श्रीमती मारेर नरेश भट्ट जेलमा गयो, उसलाई अझै पनि पश्चाताप छैन, उसले यो सत्य कुरा त ओकल्न त सम्भव छैन, ओकल्दैन। अब ऊ सबै कुरा प्रमाणले बोल्यो अथवा चाहिँ ममता बहिनीलाई उसले जुन मारेको जुन लास लुकाइएको अभियोग लगाइएको छ, कुनै न कुनै त्यसका प्रमाणहरू भेटिएर प्रमाणहरूको रूपमा सीसीटीभी त्यो पोकाहरू फालेको, गाडीहरू चाहिँ शङ्कास्पद ठाउँमा लगेर पार्किङ गरेको, चक्कु किनेको, क्लिनिङका आइटमहरू किनेको, यो सबै त प्रमाणको रूपमा छँदैछन्। तर कुनै दिन यो प्रमाणहरू सबै कुरा भेटिएर कुनै शरीरका अङ्गहरू अथवा हड्डीहरू भेटेर डिएनए टेस्ट गरेर यो कुरा पत्ता लगायो भने यो आफै त्यो बोल्नेवाला छैन। यो प्रमाण पत्ता लगायो भने उसले कति उसलाई घृणा गर्दो रहेछ आफ्नो श्रीमतीलाई भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। त्यति नगरिकन त्यसरी टुक्रा टुक्रा बनाएर 12वटा 15वटा ब्यागमा उसले हाल्न सक्दैन। ममतालाई कसरी सकाउने र आफ्नो जुन कुराकानी भइरहेको आफ्नो गर्लफ्रेन्ड अथवा जुन प्रेमिका बाहिर राखेको थियो अथवा चाहिँ अमेरिकामै थिए कि अमेरिकाभन्दा बाहिर नेपाल, भारत अथवा कुन ठाउँमा थिए, उसले चाहिँ यतापट्टि सकाएर उतापट्टि बिहे गर्ने योजनाहरू पहिले बनाएको सबै कुराहरू प्रमाण त छताछुल्ल भयो। तैपनि कतै न कतै अपराधीले आफ्नो एउटा क्लु छोड्छ, आफ्नो चाहिँ एउटा प्रमाण छोड्छ भने जस्तो केही न केही छोड्या हुन्छ। तर एउटा हृदय नभएको, अब सबैले अहिले त कुनै पनि अपराधीको अनुहार त अनुहारमा लेख्या हुँदैन कि म अपराधी अथवा ज्यानमारा, चोर, डाका, फटा, बलात्कारी हुन्छु भनेर। तर त्यो घटना भइसके पछाडि उसका त्यो मान्छेहरूले एनालाइसिस गर्न थाले, यसले कतिसम्मको क्रूर घटना गर्यो होला भनेर, अनि कतिसम्म झुट बोले होला। बकाइदा उसले चाहिँ 5-7 दिन टाइम पायो, सबै कुराहरू प्रमाणहरू नष्ट गरिनेदेखि लिएर सबै कुराहरू यो मान्छेहरूले एनालाइसिस गर्दाखेरि यो वर्ल्डको टप लिस्टमा मर्डररमा अथवा चाहिँ मोस्ट वान्टेड पनि नभनौँ होइन, मोस्ट डेन्जरस क्रिमिनल को नाउँमा चाहिँ उसले आफ्नो नाम दर्ज गरायो। 40 वर्षको मान्छे अब 12-15 वर्ष जेल लगभग परे पनि मिनिमम पनि 12 देखि 15 वर्ष जेल पर्छ। अबको जुन प्रमाण कुनै एउटा शरीरको अङ्गहरू केही भेटिने हो भनेदेखि मिनिमम पनि 25-30 वर्ष जेल पर्छ, त्यसपछि जिन्दगी खोइ। तर रिग्रेट नभएको मान्छेलाई हामी नेपालमा पनि सुन्छौँ, राष्ट्रपति जुन यो संविधान दिवसको दिनमा चाहिँ राष्ट्र यसपालि दिएन तर पोहोर पोहोर दिने सिस्टम थियो, आमाफी दिने सिस्टम, हत्यारालाई छोडिदियो फेरि अरू अरू मान्छे मार्छ, फेरि चोरलाई छोडिदियो अन्त गएर चोर्छ, होइन, यस्ता खालका हुन्छन्। जुन अपराधीको मानसिकता भनेको पश्चाताप जुन नगर्ने मान्छे हुन्छ त्यस्तोलाई छोड्दाखेरि समाजलाई, आफन्तलाई अहिले पनि जति पनि अहिले एन्टी नरेश भट्ट एक्टिभिटिजहरू भएको छन् वर्ल्ड वाइड संसारभरि, उसलाई पनि हेरे होला त्यसले, उसले अरूलाई पनि हानि नोक्सानी गर्न सक्छ। तर आजको भिडियोको मोटिभ के हुन्थ्यो भने एउटा कसैले छोरी चेली कहीँ कसैलाई बिहे गर्दा अथवा दिँदाखेरि होइन, आफूले त्यो जुन टिनेज आउनुभन्दा अगाडिदेखि नै अलिकति फ्यामिलियर वातावरण बनाएर मान्छेको बारेमा छोरा मान्छेहरू पनि यस्तो हुन सक्छन्, छोरा मान्छेलाई पनि गराउनु पर्यो, यस्तो अपराधमा संलग्न हुनु भएन, दुःख दिनु भएन। धेरै धेरै नै मेन्टली टर्चर दिइसके पछाडि घर छोडेर पनि हिँडेर छ उनले, उसलाई चाहिँ आदर सम्मान छुट्टै चाहिने र उसले आँखा सन्काएको भरमा एउटा त्यहाँ उसकै नरेशकै साथीले के भनेको छ भने एक दिन घर जाँदाखेरि खाना सँगै खाना खान बसेको, त्यसपछि राजा भनेर सम्बोधन गर्ने गरेको थियो अरे नरेश भट्टलाई ममताले। अनि खाना थप्ने अथवा चाहिँ त्यो कुर्सी छोड्न पर्ने, त्यहाँको कुनै काम गर्नुपर्ने उसले भनेर होइन कि आँखा झिम्क्याएको भरमा, अब आँखाको इसाराले उसले आँखाले इसारा गरिसके पछाडि त्यो चाहिँ ममता भट्टले बुझ्नुपर्ने। यो कसैले पनि टोलरेट गर्न सक्दैन यी कुराहरू। कुनै पनि छोरी मान्छे चेलीबेटी छ भने यस्ता मान्छेहरूको सङ्गतमा पनि परेका हुन सक्छन् कि जसले मानवीय व्यवहार, न्यूनतम समवेदना नभएको मान्छेहरूको पनि सङ्गत गरिरहेका हुन्छन्। अनि यो कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्छ भने यी कुराहरू त घरमा सेयर गरे होला नि, पक्कै पनि सेयर गरे होला आमासँग अथवा चाहिँ कोहीसँग, बुवासँग, दाइसँग नसके पनि अथवा भाउजूसँग नभए पनि आमासँग त सेयर गरे हुनुपर्ने हो, मलाई त्यस्तो लाग्छ अन्तरात्मामा। आमासँग छोरी, आमा छोरीको बेग्लै एट्याचमेन्ट हुन्छ, जसको पनि एकअर्कासँग सजिलो अप्ठ्यारा कुराहरू भन्न नमिल्ने कुराहरू, यो कुरा त गरे होला। यो भएर पनि छुट्टै बसेर एक दुईचोटि घर छोडेर ज्यान माया मारेरै अब आफ्नो भर्खरको बच्चा 8-10 महिनाको बच्चा सहित लिएर पनि छोडेर पनि गएको भन्ने कुराहरू आयो। यस्ता कुराहरू चाहिँ यस्तो बिरामी मान्छेहरूको सङ्गतमा परेर जिन्दगी बर्बाद हुने धेरै पनि छन्। अमेरिकामा एक दुईवटा अरू घटनाहरू पनि आएका छन्। त्यो आफ्नै बाउले बच्चाहरूलाई घाँटी न्याक्ने, मारिदिने ओर्ने, अनि त्यो टोकेर भाग्यो अरे, हिजो अस्तिको मात्रै कुरा हो। अनि एकजना त्यस्तै समाजसेवी एकजना दिदीको घरमा आएर त्यसरी बस्या भन्ने कुरो हुन्थ्यो। मान्छेलाई खुसी केले दिलाउँछ भन्दाखेरि एउटा आकाङ्क्षाले दुखी बनाउँदो रहेछ। किनभने आफ्नो क्षमता अनुसार अमेरिका जाने उसको योजना त भयो, अमेरिका जान्छु, अमेरिका गएर पढ्छु, सेवा गर्छु, पैसा कमाउँछु, होइन, राम्रो गाडी चढ्छु, राम्रो खान्छु, होइन, परिवारलाई पनि केही गर्छु भन्ने मेन्टालिटी, यसमा त केही पनि गलत छैन। यसमा आफ्नो क्षमता अनुसार भाग खोज्नु त केही पनि गलत होइन, तर पारिवारिक सपोर्ट अलिकति भइदिएको भए पनि यो हुँदैन थियो कि जस्तो अहिले घटना भइसके पछाडि लाग्छ। हामी जति पनि संसारभरि भएका मान्छेहरू छौँ यो धेरै नै दुखी छौँ। यो ममताको केसमा एक्स्ट्रा अब त्यस्तै केसहरू अरू भए 70 लाखौँ खर्च गरेर अमेरिका पुगेका 2-3 महिनामा गोली हानेर हत्या भएको छ कसैको जुन यो मधु छेत्री एकजना गायिका छन् अस्ट्रेलिया गएको, ऊ पनि घरेलु हिंसामा परेर त्यस्तो स्थिति हुन्छ। सही मान्छे कम्तीमा मानवीय समवेदना भएको मान्छे भयो भने चाहिँ हाम्रो दिदीबहिनीहरू चेलीबेटीहरू उनीहरूको जिन्दगी तहस नहस हुँदैन थियो। सबै कुरा हेर्नुपर्छ, खानपान मिल्छ कि मिल्दैन, स्वभाव मिल्छ कि मिल्दैन, आफ्नो लेभल मिल्छ कि मिल्दैन। मैले यसमा एउटा कुराहरू भन्न छुटाएँ, यो पनि नयाँ नौलो कुरा नै हुन्छ, यो कुनै मिडियाहरूमा आएको छैन, यो कुराहरू चाहिँ लुकाउन खोजिएको छ। यो ममता बहिनीको जुन माइती पक्षबाट पनि कुराहरू लुकाउन खोजिएको छ, यो कुरा पनि मैले छिमेकीको मार्फतबाट थाहा पाएको हो। जुन नरेशको जुन परिवार चाहिँ अलिकति हुने खाने, उसले पनि आफ्नै ठाउँमा पुग्यो र केही वर्ष लगाएर मिहिनेत गरेर आफ्नो एउटा स्तर परिवर्तन गर्यो होला, यो कुरा अलि बेग्लै कुरा हो। तर उसले जुन उसको ममताको जुन परिवारलाई चाहिँ माग्नेको सन्तान भन्दो रहेछ, अनि जुन ढोकभेट फुकाउने क्रममा चाहिँ यहाँबाट अलिकति लापरवाही पारा भयो भन्ने खालको चाहिँ उसको मेन्टालिटी रहेछ। जसरी ढोकभेटमा एकले अर्कालाई जुन सम्धि सम्धिनी अथवा चाहिँ जुन त्यही क्याटेगोरीको जुन आफन्तहरू हुन्छन् उनीहरूलाई चाहिँ सुनका गरगहनादेखि लिएर सबै कुराहरू उपहारहरू दिने चलन हुन्छ। त्यसमा चाहिँ उनीहरू अब सम्पन्न सबै कुरा भएर अब त्यही अनुसार त्यो त लेभल अनुसार हुन्छ, खर्च हुन्छ सबै फेस्टिभलहरूमा, सेरेमोनीहरूमा। त्यसै गरी विवाहमा पनि अलि नरेशको पछि चाहिँ अलिकति पारिवारिक रूपमा आर्थिक रूपमा सबल र यतापट्टि अलिक कमजोर भएको कारणले गर्दाखेरि त्यसमा पनि मैले थाहा पाएअनुसार यहाँबाट जुन उपहारहरू लगिएको थियो, मेन सम्धिनीलाई सुनका गहना के के लगिएको थियो र बाँकी उहाँ चाहिँ 4जना 5जना काकीहरू र को को चाहिँ आश गरेर बस्नुभएको भन्ने कुराहरू पनि थाहा भयो। त्यहाँबाट पनि अलिकति सुरुदेखि नै सम्बन्ध चाहिँ यो कारणले गर्दाखेरि यो आर्थिक जुन हैसियत छ तलमाथि भएको कारणले गर्दाखेरि पनि यी कुराहरू भएको चाहिँ थाहा हुन आयो। तर मैले अघि एउटा जुन भनेको कुरा जुन मानवीय समवेदनाको कुरा छ, यो आर्थिक पाटो अर्को कुरा, आर्थिक स्तरको कुरा, कोही धनी कोही गरिब त्यो ठिक छ, तर आफूसँग बिहे गरेर आफूले माया गरियो, माया के का लागि गरियो त भन्दाखेरि कस्तो घर छ, बाबुआमाको व्यवहार कस्तो छ, होइन, खानपान के हो त्यो भनेर गरिँदैन नि त। माया भनेपछि त अटोमेटिक बस्ने कुरा हो, यत्तिकै गरिन्छ। अनि त्यति भइसकेको, त्यति माया गरेको मान्छेसँग यस्ता कुराहरूमा त कसैले पनि जुन मायामा त यस्ता कुराहरूले त छेकिने कुरा त भएनन्। अनि न्यूनतम उसमा मानवीय समवेदना भएको भए बिहे गरिसके पछाडि हानि गर्ने, माया गर्ने मान्छेलाई हानि गर्ने, हानि नोक्सानी गर्ने भन्ने कुरा चाहिँ कल्पना कसैले पनि गर्दैन एउटा। अनि कम्तीमा मानवीयता भएको मान्छेले पनि त्यस्तो गर्दैन, त्यो जङ्गली जनावरले पनि त्यस्तो गर्दैन। जस्तै कुकुरले बिरालो भेट्यो भने बरु लखेट्छ होइन, कुकुरले कुकुरलाई पनि बरु एकछिन अलि लड्ने झगड्ने गरेर घाइते भयो भने उसको पनि मनमा दया पलाउँछ भनेपछि त्यति क्रूर, त्यति हरिबल, त्यस्तो चाहिँ कस्तो भने म त अब निशब्दै हुन्छु यो कुराहरू होइन। उसको चाहिँ जुन यो खतरापन छ त्यसलाई चाहिँ कसरी वर्णन गर्ने भनेर म एकदम यसमा निशब्दै हुन्छु। यो कुराले त धेरै धेरै लामो समयसम्म मेन्टली डिस्टर्ब गराएको केस हो यो। अनि अहिले पनि धेरैको मेन्टलमा, धेरैको दिमागमा चाहिँ यो कुरा चाहिँ खेलिरहन्छ कि किन यस्तो भयो, कसरी गर्न सक्यो त्यो मान्छे, कस्तो खालको कुन डिजाइनको मान्छे, अब के सोचेर होइन जिन्दगी अब सम्पन्न भयो त उसको जिन्दगी, अब उसले सोचे जस्तो भयो, उसले चाहेका मान्छेहरू ल नचाहिएको मान्छे उसले जिन्दगीबाट हटायो, उसले छोरीलाई के जवाफ दिन्छ, बाबुआमालाई के भन्छ, बाबुआमालाई केही न केही जवाफ त दिनु पर्ला कुनै दिन भेट भएर, यदि बाँच्यो भने, जेलबाट निस्क्यो भने, निस्केन भने पनि कुनै न कुनै दिन त्यहाँ के हुन्छ नि त। तर अपराधीको यो सबै समवेदना हुँदैन। मैले बुवा मम्मीलाई के जवाफ दिनुपर्छ, मेरो दाजुभाइले के के गर्लान्, मसँग भरोसा गर्ने मेरो त्यो 1 वर्षको छोरी होइन, मैले सबै जिम्मेवारी र कर्तव्य पुरा गर्नुपर्नेहरू, मेरो त्यो छोरीको हालत के हुन्छ, भविष्य के हुन्छ, खोइ त सब चकनाचुर भयो नि त, सबै कुरा बर्बाद भयो। त्यस कारणले गर्दाखेरि दुईवटा कुरा, एउटा कुरा परिवारले जुन जति पनि छोरी चेलीहरू हुनुहुन्छ परिवारले फुल सपोर्ट गर्नु पर्यो। तँलाई यदि अप्ठ्यारो परेको खण्डमा म छु भन्न पर्यो होइन। त्यो उमेर हुँदाखेरि केही गर्न नसके पनि बालुवा चालेर खान्छन्, रोडमा काम गर्छन्, कन्स्ट्रक्सनमा काम गर्छन्, अथवा एउटा पसलमा काम गरेर एउटा चामल र सब्जी किनेर खान सक्ने हुन्छ। फ्यामिलीको एउटा त्यति चाहिँ दरिलो त्यो, अथवा दाइले, दाइ भाउजूले अथवा बाबुआमाले अथवा जो पनि हुनसक्छ नि परिवारमा माइती पक्ष, उनीहरूले त गर्न पऱ्यो नि त। त्यो घरमा हुर्केर 25 वर्षसम्म समय दिएको छ नि त त्यो ठाउँमा, अथवा केही नदिए नि त्यो समय दिएको छ, त्यहाँ आफ्नो सानातिना जिम्मेवारीहरू पुरा गरेको ठाउँ हो नि त माइती घर भनेको। माइती जति ठुलो त घर पनि हुँदैन। माइती कति प्यारो हुन्छ सबैलाई, चेलीबेटीहरूलाई थाहा हुन्छ मलाई भन्दा पनि। त्यो कारणले गर्दाखेरि एउटा कुरा जसले छोरा हुर्काउँछ छोरालाई पनि त्यही अनुसार ट्रेन गराउनु पर्यो, महिलालाई सम्मान गर्नु पर्यो, मान सम्मान गर्नु पर्यो जति ऊ डिजर्भिङ छ होइन। त्यसपछि छोरीहरूलाई पनि बलियो बनाउनु पर्यो यो मेन्टल्ली, र फुल सपोर्ट हुनु पर्यो। तर फुल सपोर्ट गर्न नसक्ने स्थितिमा आफूले कन्भिन्स गर्न सक्नु पर्यो, यो कारणले गर्न सक्दिनँ, तैँले कुनै विकल्प खोज्नुपर्छ। अहिले ममताको केसमा पनि ल अमेरिका सकिँदैन थियो अथवा केही समय सकेर नसक्ने, त्यति नसक्ने स्थिति पनि उहाँहरूको थिएन हेर्दाखेरि। यदि मैले यो यदि यो वास्तविकता हो भने उहाँहरूलाई पनि उहाँहरूदेखि नै म दुखी हुन्छु सायद। यो कुरा यदि ममताले उहाँ जानको लागि यत्रो योजना बनाएर यदि सपोर्ट नगरेर फेरि बाध्यकारी भएर चाहिँ नरेशसँग सम्बन्ध राखेर यो घटना घटेको भए त यो आम माफी दिने खालको कुराहरू हुँदैन। अब पीडामा पीडा हुन्छ कुराकानी गर्दै जाँदाखेरि उहाँहरू झन् थप पीडामा हुनुहुन्छ। सबै आफ्ना आफन्तहरू, हामी नेपालीहरू, नेपाली समुदाय विदेशमा भएका सबैले चासो गर्ने विषय हो। र अब यो भिडियोमा जुन अगाडि नरेशको र उसको साथीको बिच नरेशको व्यवहार सम्बन्धी अनुभव कस्तो भयो त नरेशको घरमा जाँदाखेरि भन्ने चाहिँ त्यो भिडियो चाहिँ म यसमा राखिदिन्छु, हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। यसमा चाहिँ तपाईँहरूलाई थाहा भएको कुरा कुनै छ भनेदेखि यसमा र मैले भनेका कुराहरू कुनै कुराहरू झुटो अथवा चाहिँ त्यस्तो हो भनेदेखि तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू। अब बाँकी रहेको कुनै अपडेट आयो भनेदेखि फेरि हियरिङ भइरहेको हुन्छ, सरिरहेको हुन्छ। डिसेम्बरको अन्तिमसम्ममा यो केस सकाउने भन्ने जुन कुरो छ त्योभन्दा अगाडि नरेशलाई चाहिँ दोषीलाई अब अहिले पूर्ण रूपमा दोषी करार गर्न मिलेको छैन प्रमाण नभेटिएको क्रममा, यदि भेटिसके पछाडि चाहिँ जसरी पनि उसलाई कडाभन्दा कडा, अब मारेसी त सकियो, मृत्युदण्ड दियो भने उसलाई चाहिँ उसको छोरीले ठुलो भएर धिक्कार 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 छ बुवा तिमीलाई होइन, जसले मेरो आमाको हत्या गर्यो भनेर उसको छोरीको अगाडि उसलाई लज्जा शरम लाज बोध होस् र जिन्दगीको पश्चातापमा उसको आँसुमा जिन्दगी डुबोस्